नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरूलाई स्वागत छ। प्याराग्लाइडिङलाई पर्यटकीय गतिविधिका रूपमा विकास गरी जनसाधारणको हित र विकासमा काम गर्ने उद्देश्यले सिक्किम प्याराग्लाइडिङ एसोसिएसनले राज्यको पर्यटकीय क्षेत्रमा मुख्य भूमिका निर्वाह गर्दै आएको छ। साल 2011मा स्थापना भएको यो संगठनले प्रत्येक 3 वर्षमा आफ्नो एसोसिएसनको जेनरल बडीको चुनाव राख्दै आएको छ भने साल 2022 अर्थात् आज 15 सेप्टेम्बर 2022मा यस एसोसिएसनको जेनरल बडी इलेक्सन सम्पन्न भएको छ। आउँदो 3 वर्षसम्म यस एसोसिएसनको प्रेसिडेन्टको रूपमा राजकुमार सुब्बाले कार्यभार सम्हाल्नुहुनेछ भने अन कन्टेस्ट रिन्जिङ डोमा भुटिया साथसाथै रामकुमार भण्डारीले यस एसोसिएसनको भाइस प्रेसिडेन्टको कार्यभार सम्हाल्नुहुनेछ। जेनरल सेक्रेटरीको पदमा सन्दीप राई हुनुहुन्छ भने ट्रेजरर 1 को रूपमा दिपेन गुरुङ र ट्रेजरर 2 को पदमा दुब्गेल लेप्चाले कार्यभार सम्हाल्नुहुनेछ। विशेष रिपोर्ट।
ओके, नमस्कार है, धेरै धेरै धन्यवाद हाम्रा मिडियाका साथीहरूलाई। र पहिला अब सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको विवरण दिँदा है, हाम्रो एसोसिएसन 2011मा रेजिस्ट्रेसन भएको, त्यहाँदेखि यता चाहिँ निरन्तर काम भइरहेको छ है। र फर्स्ट ब्याचको प्रेसिडेन्ट हुनुहुन्थ्यो मिस्टर बिगेन राई र उहाँको टोलीहरूले धेरै काम गरेर त्यहाँदेखि सेकेन्ड टर्मदेखि हाम्रो सिनियर दाजु हुनुहुन्छ चन्द्रप्रकाश प्रधान, उहाँको टेन्योर बादमा चाहिँ लगातार यो थर्ड कन्जिक्युटिभ टर्म हाम्रो मिस्टर राजकुमार सुब्बाको प्रेसिडेन्टसिपमा चाहिँ हाम्रो एक्जिक्युटिभ, हाम्रो टिमले अब कन्जिक्युटिभली थर्ड टाइम यो हामीले इलेक्सन हामीले ओन गरेको छ है। र यो अब हाम्रो माथि जुन चाहिँ हाम्रो प्याराग्लाइडिङ एसोसिएसनका जति पनि सदस्यहरूले हामीमाथि जुन विश्वास राखेको थियो त्यो विश्वासमा खडा उत्रिँदै अहिलेसम्म काम गरिरहेका थियौँ भने यसपालि चाहिँ जुन इलेक्सन चाहिँ एउटा इन्टरनल डेमोक्रेसी, सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको इन्टरनल डेमोक्रेसीलाई देखाउनुको निमित्त हामीले यो इलेक्सनलाई कन्डक्ट गराएको हो। किनभने निरन्तर एउटै एक्जिक्युटिभ बडी अथवा एउटै माइन्डसेटले चल्यो भने पनि त्यसलाई डेमोक्रेसी हुँदैन भन्छ है, त्यसलाई एउटा राजतन्त्र टाइपले चलायो भन्छ। र त्यो कतिवटा कुराको सबै कुरालाई मिलाएर लालछनाहरूलाई हेरेर हामीले यसपालिको इलेक्सनलाई कन्डक्ट गरायौँ। र यसमा अब सबैजनाको फेरि सहमतिले हामीलाई एक खेप चाहिँ यो टर्म चाहिँ उठेर फेरि यो एसोसिएसनलाई सम्हाल्नुपर्छ भन्ने हेतु चाहिँ हामीले कन्टेस्ट गरेका थियौँ। र जसले पनि हाम्रो पोस्टहरूमा भाइस प्रेसिडेन्ट बाहेक चाहिँ अरू सबै जसले यो पोस्टहरूमा कन्टेस्ट गर्नुभएको छ उहाँहरूलाई त झन् धेरै धेरै नै धन्यवाद, किनभने हाम्रो यो सिस्टमलाई, हाम्रो प्रणालीलाई, एसोसिएसनको प्रणालीलाई जिउँदै छ भन्ने, जागरुक छ भन्ने उहाँहरूले एउटा चिनारी दिनुभएको छ। किनभने यो इलेक्सन नभएको भए चाहिँ हाम्रोमा इन्टरनल डेमोक्रेसी छैन रहेछ भन्ने एउटा लालछना लाग्दै थियो। र उहाँहरूलाई त धेरै धेरै धन्यवाद छ है, यो इलेक्सनमा उहाँहरूले खडा उत्रेर कन्टेस्ट गरिदिनु भयो। भोटको तलमाथि सबैमा हुन्छ है, भोटको कम्ती बेसी, मार्जिन बेसी, हाई लो, तर सबैको आफ्नो विचारले भोट गरेको कारणले आज यति बेसी हाम्रो यति साह्रो करेक्ट र एप्रोप्रिएट रिजल्ट आएको छ कि हाम्रो सदस्यहरूको कुनैको पनि बराबर भोट छैन। जस्तै तपाईँहरूले भन्नुभयो, सुन्नुभयो, ट्रेजररको 50-50 भएर टसमा हाम्रो दिपेन भाइले जित्नु भएको छ भने एसिस्टेन्ट ट्रेजरर सिधै हाम्रो डुब्गेल लेप्चा उहाँ मनोनित हुनुभएको छ है। किनभने यो त युनानिमसली इलेक्सन कमिसनले जे पास गरेको छ त्यसमा हामी मान्ने हो। सेकेन्डमा हाम्रो जेनरल सेक्रेटरीको पोस्टमा हेर्नुहोस्, भोटको फेरि अन्तर आएको छ है। यो हो इन्टरनल डेमोक्रेसी। र थर्डमा प्रेसिडेन्टसिपको भोटमा हेर्नुहोस्, यसमा पनि आँकडा फरक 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 छ। मतलब चाहिँ यहाँ बिल्कुल इन्टरनल डेमोक्रेसी छ। हामी सिक्किम प्याराग्लाइडिङ एसोसिएसन चाहिँ for the pilot, of the pilot, by the pilot भनेको यो हो। किनभने यो डेमोक्रेसी नभए आज सायद यो प्याराग्लाइडिङ बिग्रेर जान्थ्यो होला। तर हामी धेरै खुसी छौँ कि आउने दिनहरूमा चाहिँ यो सिक्किम प्याराग्लाइडिङ एसोसिएसनले धेरै उन्नति गर्ने रहेछ र हामी हाम्रो वचनमा बाध्य छौँ। हाम्रो विङले दुइटै मुद्दामा मात्रै यो चुनावलाई हामीले लडेका थियौँ। हाम्रो हातमा 80% एटिसी क्लियरेन्सको मुद्दा थियो, त्यो 80% पास भइसकेको छ है। जुन चाहिँ Aero Club of I'm so sorry ATC दिल्लीबाट चाहिँ हेडक्वार्टरबाट हामीले यसलाई आवेदन गरेर यसको रेकिम चलेर आर्मी आफै आएर विगत 2-3 हप्ता अगाडि चाहिँ यसलाई हामीले फेरि रिउयो गरेको छौँ। त्यो अब यो सायद नोभेम्बरसम्ममा यो क्लियरेन्स आउँदैछ, जुन चाहिँ सायद भारतवर्षमै प्याराग्लाइडिङ एसोसिएसनमा चाहिँ आफ्नो एयर रुट भएको चाहिँ सिक्किम प्याराग्लाइडिङ एसोसिएसन मात्रै हुनेवाला छ। र दोस्रो मुद्दा हाम्रो के थियो भने हाम्रो प्याराग्लाइडिङ समस्या यस डिस्ट्रिक्टमा, किनभने हामीले गभर्मेन्ट अफ सिक्किमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
त्यस ताकका गभर्मेन्टलाई पनि र यस ताकका गभर्मेन्टलाई पनि, किनभने उहाँ हामीले अहिलेसम्म गभर्मेन्ट प्रपर्टीमा ल्यान्डिङ गर्दै थियौँ। यो खेल गाउँ, रिस्ताङको खेल गाउँ चाहिँ हामी आफै मालिक भएर हाम्रो अन्डरमा चलाएर राख्थ्यौँ भने केही दिन अघि चाहिँ यो खेलो इन्डियाले लगेको भूमजिन चाहिँ यसको रिपेयरिङ वर्क्स हुँदैछ। यो हाम्रो स्टेटको ठुलो एसेट हो र त्यसै कारणले यो रिपेयरिङ वर्क्समा कुनै पनि बाधा नहोस् भनेर हामीले यसलाई डिपार्टमेन्टले जुन चाहिँ सस्पेन्सन दिएको थियो त्यसमा हामीले कम्ती दिनको लागि मात्रै खुला मागेको छौँ, जुन चाहिँ हामीले कन्ट्र्याक्टरसँग बात गरेर हामीले कम्ती समयको लागि खोलेको छौँ भने हामी यो दिनहरूभित्रमा चाहिँ हामीले पर्मानेन्ट सल्युसन हाम्रो सिक्किम प्याराग्लाइडिङ एसोसिएसनले पूर्व डिस्ट्रिक्टको लागि, यो गान्तोक डिस्ट्रिक्टको लागि चाहिँ एउटा पर्मानेन्ट सल्युसनको लागि हामीले जुन चाहिँ यो खेत अप्रोच गरेको छौँ, उहाँहरू मालिकहरूसँग हाम्रो संवाद चलिसकेको छ र हाम्रो त्यो पनि 50% डन छ। सायद हुनसक्छ यो डिसेम्बरसम्म हामीले यो ल्यान्डिङलाई प्रिपेयर गरिसक्यौँ भने आउने भविष्य चाहिँ सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको भविष्य चाहिँ हाम्रै झोलीमा छ, या कसै कसैको यहाँ दबदबो लाग्नेवाला छैन। जसरी हाम्रो मोटिभ छ, मोटो के हो भने for the pilot, of the pilot, by the pilot, यो चाहिँ जुगो युगो युगसम्म चाहिँ हनन हुने छैन भन्ने म विश्वस्त छु र हामी त्यो काम गर्नेवाला छौँ। Thank you.
Sikkim paragliding एसोसिएसनको राज्यमा अहिले स्थान कस्तो छ र आउने दिनहरूमा यसले कस्तो रूपमा प्रगति गर्दै जानेछ?
पहिलोचोटि त हजुरहरू सबैलाई मेरो हार्दिक नमन। अनि यसरी विगत 3 सालमा हाम्रो चुनावको प्रक्रिया छ सिक्किममा, सिक्किम प्याराग्लाइडिङ एसोसिएसनमा। अनि हजुरहरूलाई म as an vice president uncontest भएको छु। यो कतिवटा काम र कारणवश पनि एउटा एक्सेप्टेबल भयो, तर कन्टेस्टमा आइदिएको भए अझै राम्रो हुने थियो। त्यो योचोटि भएन, तर अर्को टर्ममा चाहिँ सबै नै पोस्टलाई कन्टेस्ट होस् भन्ने मेरो एउटा व्यक्तिगत र मेरो पर्सनल साथ एसोसिएसनको अन बिहाफ मेरो विचार राख्न चाहन्छु। अब सिक्किम प्याराग्लाइडिङ एसोसिएसन जस्तै इस्टाब्लिस भएर आएर यता हाम्रो प्रोग्रेस चाहिँ 2017मा हामीले first international FAI certified CAT 2 competition यही राङका खेलगाउँमा हामीले गरेको हो। त्यो बादमा प्याराग्लाइडिङलाई 2018को अन्तमा एसियन गेममा पनि इन्क्लुड गर्दै जाँदाखेरि ओलम्पिक फ्लेयरभित्र पस्ने म्याक्सिमम चान्स भएकोले गर्दा सिक्किम नै पहिलो राज्य हो जसले चाहिँ वेस्ट डिस्ट्रिक्टमा पेलिङमा हामीले ओलम्पिक फ्लेयर पनि हामीले 2020 र 21को जुन बिच कोभिडको बिचको टाइममा हामीले यो स्टेट टिम वाइजलाई हामीले कन्डक्ट गर्न सक्षम भयौँ। त्यस्तै प्रकारले हामीले कन्जिक्युटिभली हाम्रो 6 इयर्सको टेन्योर 31 अगस्तमा सकिएर हामी फेरि पनि यो कार्यमा आएका छौँ। जति पनि हाम्रो विगत कामहरू कोभिडको कारणले गर्दा, पेन्डेमिकको कारणले रहेका थातीका कामहरू हाम्रो एक्जिक्युटिभ जति पनि अहिले बडी बनेका छौँ, यी कामहरू धेरै छन् गर्नु। तर सिक्किमको आफ्नो स्थान चाहिँ आज एकुरेसी प्याराग्लाइडिङमा हेर्दा चाहिँ भारतवर्षमै हाम्रो नम्बर 1 पोजिसन छ भने यो स्पोर्टलाई हामी पूर्वात्तर राज्य नर्थ इस्ट इन्डियामा चाहिँ हामी सिक्किम प्याराग्लाइडिङ एसोसिएसनले हमेसै लिड गर्दैछौँ। अनि हजुरहरू सबैलाई जानकारी होस् कि सिक्किम मात्रै यस्तो राज्य हो जसको चाहिँ टेक्निकल म्यानुअल सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको यो एन्टायर मेम्बरले बडीले काम गरेको कारणले गर्दा हाम्रो आफ्नो टेक्निकल म्यानुअल आफ्नै छ भन्दै हामी रिमेनिङ जति पनि रहल थातीमा भएका रहेका नेसनल लेभलका, इन्टरनेसनल लेभलका अनि हाम्रा जुन बेसिक तल्ल बेसिक निडका जुन जरुरतमन्द कुराहरू छन्, यी हाम्रो यो टर्मभित्रमा चाहिँ हामी सबै कम्प्लिट गर्ने हामी हजुरहरूलाई अनि मेम्बरहरूलाई, सिक्किमवासीलाई प्याराग्लाइडिङबाट हुने कुराहरू चाहिँ हामी पक्का गर्छौँ भन्ने अठोट हामी गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
प्रथम त सबैजनालाई नमस्कार गर्दै यो सिक्किम प्याराग्लाइडिङका एसोसिएसनका प्रेसिडेन्ट गरेको यो थर्ड टर्म भयो। मैले त्यसमा सबैजना मेम्बरलाई धन्यवाद दिँदै थर्ड टर्मसम्म पनि यो कार्यभार सम्हाल्नु भनेर यसपालि पनि चुनावमा मतदान ज्यादा गरेर जिताइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब यो सिक्किम प्याराग्लाइडिङको प्रोग्रामहरू कस्तो थियो भन्दाखेरि अब म फर्स्टकै प्रोग्राम भन्छु। फर्स्ट टर्म उठ्दाखेरि हामीले जुन चाहिँ सिक्किम प्याराग्लाइडिङको बेसिक निडहरू थियो, कतिवटा काम थिएन। सिक्किम प्याराग्लाइडिङ एसोसिएसन थियो तर त्यसको बेसिक निड्सहरू पुरा भएको थिएन। जुन चाहिँ कुरा हुन्छ पाइलटहरूको रेटिङ गर्ने, पाइलट कस्तो को सर्टिफिकेट दिनुपर्ने, यो सबै काम हामीले फर्स्ट टर्ममा सक्यौँ। अन्त सेकेन्ड टर्ममा जति पनि रहेको काम थियो, जस्तो एटिसी क्लियरेन्स, अब जुन चाहिँ एयर रुट पर्मिसन हुन्छ, त्यो इम्पोर्टेन्ट हुन्छ। लिगल्ली फ्लाइ गर्नु पर्दाखेरि एयर रुट पर्मिसन चाहिँदो रहेछ। यो कामहरूलाई हामीले निरन्तर गरिरहेको छौँ। अब यो 80% पुरा भएको छ। त्यहाँदेखि अरू काम जसमा वेस्टको टेकअप ल्यान्डिङको प्रब्लम थियो वेस्ट सिक्किममा, यो पनि हामीले टेकअप ल्यान्डिङलाई हामीले सहयोग गरेर वेस्ट सिक्किममा टेकअप ल्यान्डिङ भएर फुल फ्लेजेड त्यहाँको पाइलट जन्माएर उहाँहरूले आफ्नै व्यवसाय गर्नु थालेको छ कि अहिले 5जना पाइलटहरूले वेस्ट सिक्किममा अनइम्प्लोइडलाई सल्भ गरेको छ। प्लस रहेको अरू पनि जति पनि अनइम्प्लोइडहरू छ उहाँहरूलाई ट्रेनिङ दिएर वेस्ट सिक्किममा अहिले फिलहाल 8 देखि 10 जना पाइलटहरू रेडी हुँदैछ। र इस्टमा यतापट्टि हेर्दाखेरि हाम्रो रेसीथाङ गान्तोकै नजिकको राङ्का भेगको फ्लाइङ साइटले हेर्दाखेरि हाम्रोमा 35 पाइलट छ अहिले रेसीथाङमा। र 35 पाइलटले डाइरेक्टली कमाउँदैछ भनेपछि इन्डाइरेक्टली 100 जनाले यसमा कन्टिन्युस सपोर्ट गरेर कमाइ खाँदैछ। र एराउन्ड हेर्दाखेरि 400-500 घरको फ्यामिलीलाई यो प्याराग्लाइडिङबाट अर्निङ गर्दैछ। र फ्युचर प्लान हाम्रो के छ भन्दाखेरि आज हाम्रो जुन चाहिँ सिस्टम हुन्थ्यो एसोसिएसनको 3 इयर्समा इलेक्सन गर्ने, यो सिस्टमलाई हामीले 31 अगस्तमा हामीले यसलाई डिक्लेयर गरेर 15 सेप्टेम्बरमा इलेक्सन गर्नुपर्छ भन्ने हाम्रो जुन चाहिँ जेनरल मिटिङ पास गरेर यसलाई इलेक्सन ओपन गरेको थियौँ। त्यसमा जति पनि कन्टेस्टेन्ट मेम्बर आयो, नोमिनेसन गर्यो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले प्याराग्लाइडिङको लागि केही न केही इच्छा उहाँहरूले पनि इच्छा गर्नुभयो यो प्याराग्लाइडिङमा आएर के गर्छु भनेर, र उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो अब अहिले जुन चाहिँ नयाँ बडी छानेर आएको छ, यसमा 2जना हामी 3जना पुरानै छानेर आएको छ भनेपछि एकजना नयाँ आउनु भएको छ ट्रेजरी, र उहाँ नयाँ हामीले चाहेको पनि थियो, जस्तो चाहेको थियो त्यस्तै आउनुभयो, त्यसमा बधाई छ। र अब आउने प्रोग्राम चाहिँ हाम्रो के छ भने मेन चाहिँ पाइलटहरूलाई इन्सुरेन्स गराउनु छ हाम्रो मेन, के अरे हाम्रो अलिकति प्याराग्लाइडिङ रिस्क फ्याक्टरको कुरा हो। यसमा उहाँको राम्रो खालको इन्सुरेन्स, ताकि एक्सिडेन्ट भएर भोलिको दिनमा घरमा बस्नु पऱ्यो भए पनि उहाँको पेन्सन टाइपको इन्सुरेन्स हामीले प्रोसेस चलाइरहेको छौँ, यसलाई पुरा गर्नेछौँ हामी हरेक 3 वर्षमा, 3 वर्षभित्रमा। त्यहाँदेखि एटिसी क्लियरेन्स भयो, त्यहाँदेखि गान्तोकको ल्यान्डिङलाई चाहिँ हामीले सबैभन्दा ठुलो मुद्दा हेरेको छौँ र त्यही ल्यान्डिङ चाहिँ हामी सल्भ गर्नेछौँ। अनि जति पनि नयाँ सर उयो हाम्रो इलेक्टेड बडी छ, उहाँहरूले मलाई जति पनि काम गर्नेमा साथ दिनेछ भन्ने आशा राख्छु। र उहाँको जुन चाहिँ अब अहिलेको पाइलटहरूको जुन चाहिँ डिमान्ड छ मेम्बर्सहरूको, उहाँको पनि हामीले फुलफिल गर्नु सक्छौँ भन्ने चाहिँ हामी आशा राख्दछौँ। धन्यवाद।
प्याराग्लाइडिङ चाहिँ मैले मन परेको कुरा हो, किनभने जुन चाहिँ फिल्डमा मलाई जुन चाहिँ अब मलाई इन्ट्रेस्ट छ है, त्यो गर्दाखेरि एकदमै म खुसी छु, खुसी पनि छु, भइरहेको छु होइन। अनि सायद अरूलाई यो फिल्डमा सायद इन्ट्रेस्ट नहोला होइन, कतिलाई डर लाग्छ होला, तर मलाई चाहिँ यही फिल्ड मन परेको कारणले गर्दाखेरि चाहिँ म जुन चाहिँ काममा म खुसी छु त्यसले गर्दाखेरि मलाई यसमा अहिले केही पनि प्रब्लम छैन है। अनि म जति पनि वुमेनहरूलाई इन्करेज अझै पनि गर्न चाहन्छु है, तपाईँहरू जति इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एकदमै हाम्रो एसोसिएसनमा बाटो खोलिएको छ है, तपाईँहरू आउनु सक्नुहुन्छ। अनि साथसाथै हाम्रो सिक्किमलाई, हाम्रो राज्यलाई तपाईँहरूले जुन चाहिँ नेसनल लेभलमा, इन्टरनेसनल लेभलसम्म पुर्याउने हाम्रोमा जुन चाहिँ ठाउँ खोलिएको छ है, तपाईँहरूले त्यसमा साथ दिनु सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। Thank you.
म चाहिँ अब यति भन्न चाहन्छु है, जो हाम्रो यहाँ प्रेसिडेन्टहरू हुनुहुन्छ है, उहाँ पुरानै हुनुहुन्छ होइन, पुरानैले जित्नु भएको छ। म चाहिँ एज अ पाइलट पनि होइन, ट्यान्डम पाइलट, म चाहिँ यति भन्छु, हामी जति यो हाम्रो पाइलटको हितमा काम हुनुपर्छ होइन, प्लस हाम्रो ट्यान्डम पाइलटहरूको हुन्छ नि अब इन्सुरेन्स सोलो पाइलटको चाहिँ हाम्रो किन्थ्यो एसोसिएसन थ्रुबाटै गरिदिनुपर्छ भन्ने चाहिँ यति। अन्त अर्को कुरा हाम्रो मेनली अहिले रिसेन्टली चाहिँ हामीले चाहिँ ल्यान्डिङको एकदम जरुरत छ, त्यो चाहिँ जति छिटोभन्दा छिटोमा, किनकि सिजन पनि लाग्नु आँटेको छ हो, त्यही कारणले गर्दा छिटोमा छिटोभन्दा छिटो हामीले ल्यान्डिङ चाहिँ गरिदिए जाओस् भन्छु।
सो अब आज अब मेरै अब म त कन्टेन्डर थिएँ योपालि है। सो मेरै भाइ अब सन्दीप राईले जित्नुभयो।
Are you satisfied with the result?
Yeah, I'm satisfied because satisfied in the sense because I feel he is more capable in all that administrative work than me because I'm a technical person. म त यहाँ अहिले अब सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको टेक्निकल एडभाइजर पनि छु म होइन।
सो नर्मली म नर्थ इस्टतिर म्याक्सिमम् गइरहेको हुन्छु। सो त्यसले गर्दा पनि होला मैले भोट कम्ती पाएकोमा कि because मलाई त्यो बेसी यहाँ देखिँदैन, नर्थ इस्ट मात्रै गइरहेको हुन्छु म त अरू जग्गातिर हो आफ्नो स्कुलको कारणले। अनि अब म त एकदम ह्याप्पी नै छु किनभने मैले उनीहरूको वर्क्स देखिरहेको छु। उनीहरूलाई अपोज गर्नु लागि चाहिँ अब हामी चाहिँ एक्चुअली आएको चाहिँ होइनौँ। अब त्यो अघि उसले भनेको जस्तो अब डेमोक्रेटिक त हुनु, डेमोक्रेसी हो, त्यो प्रुभ त गर्नैपर्छ हामीले होइन, कन्टेन्ट त हुनु पऱ्यो, कन्टेन्डर हुनु पऱ्यो, यो हुनु अब एउटा फाइट देख्नु पऱ्यो टाइपको नि। सो हामी त राम्रै छौँ, अब हामी फ्यामिली नै हो। सो अब अरू त अब हजुर यस
सबै कुरामा हार जित हुन्छ। अनि as per the norms every 3 इयर्समा यो एसोसिएसनको इलेक्सन हुनु it's a kind of compulsion.
हजुर।
तर यो इलेक्सनले गर्दाखेरि ग्रुपभित्रै, कमिटीभित्रै अर्थात् एसोसिएसनभित्र नै प्रब्लम आउने कुनै देख्नुहुन्न त?
त्यो आउनु सक्छ पनि या आउनु सक्दैन पनि त्यो म भन्दिनँ, म मेरोबाट चाहिँ आउँदैन पर्सनल्ली लेभलमा नि। त्यो चाहिँ अब प्रब्लम भनेपछि त अब के भन्छ, त्यो त पर्सनल कुरा हो नि। अब त्यो थुप्रो छ, हामी अब आज 70जनाले भोट कास्ट गर्यो होइन, तर बियोन्ड that पनि अरू पनि थुप्रो थियो जो आएन। अब त्यो 70जनाको त म कसरी उयो गर्ने, अब त्यो 70-80जनाबाट म चाहिँ मेरोबाट त के पनि त्यस्तो प्रब्लम पनि हुँदैन। न तपाईँले भन्नु चाहेकोले ग्रुपिजम न, हामी ग्रुपिजम पनि गर्दैनौँ, किनभने हाम्रोमा त्यो अहिले मेरो पर्सनल कुराहरू मेरोमा टाइम पनि हुँदैन होइन। अब आफ्नै आफ्नै अरू साइड बिजनेसहरू छ होइन। मेन मेरो अब म as a certified paragliding instructor भएकोले गर्दा मेरो आफ्नो स्कुल चलाउनु पर्ने छ होइन। म अरू नर्थ इस्ट स्टेटमा पनि गएर म टेक्निकल एडभाइस गरिरहेको हुन्छु। सो त्यसले गर्दा अब एउटा त त्यो ग्रुपिजम गर्ने टाइम पनि छैन हो, नर्मली यहाँ आउनु पनि भ्याइँदैन है। अन्त अब जसले पनि अब म यो तपाईँहरूको भिडियोको थ्रुबाट जसले पनि if intention उनीहरूको त्यस्तो छ या उनीहरूलाई फिलिङ त्यो हुँदैछ भने चाहिँ म रिक्वेस्ट गर्छु त्यो चाहिँ नगर्नुहोस् होइन। त्यो नेगेटिभिटी ल्याएर त के फाइदै छैन नि त होइन। सो त्यो छ। Thank you.
हुन्छ, मेरो चाहिँ के छ भने अब जति प्रेसिडेन्ट भयो होइन, जिएस भयो, भाइस प्रेसिडेन्ट भयो, ट्रेजर भयो, उनीहरूले जित्नु भएको छ होइन। मेरोबाट चाहिँ एकदमै तपाईँहरूलाई चारैजनालाई होइन, पाँचजनालाई बधाई छ होइन। तपाईँ राम्रोसँगले एसपिए चलाउनुहोस् होइन। अनि एज अ ट्यान्डम पाइलट होइन, हाम्रो चाहिँ के भयो भने अब जस्तै ल्यान्डिङमा प्रब्लम भएको अघि तपाईँले पनि भन्नुभयो होइन, त्यसलाई चाहिँ हामी अब किनभने कमर्सियल हो होइन, हामी अब यहाँ गरिरहेको छौँ, किनभने अब हाम्रो लाइभलीहुडै त्यहाँबाट चल्छ। अनि त्यस कारणले यो ग्राउन्डलाई चाहिँ यो अब हप्ता दिन कतिमा होइन, त्यसलाई चाहिँ उयो गरिदिनुहोस्। त्यहाँदेखि अल्टरनेटिभ तपाईँले कहाँ खोज्नुहुन्छ तपाईँको डिसाइड हो होइन, त्यसमा हामी पनि साथ दिन्छौँ। म चाहिँ यही भन्न चाहन्छु।